आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र सबै जिल्लाबाट आउनुभएका र यस गाउँका आमा समूहका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण धर्मगुरुज्यूहरू, सम्पूर्ण पत्रकार ज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज मलाई यो जुन चाहिँ उद्घाटनको लागि मलाई निम्तो दिएर जुन चाहिँ मलाई यो सम्मान दिनुभयो र जुन चाहिँ मलाई यो अवसर दिनुभयो, त्यसको लागि म यो आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट, साथै तमु प्येल्हु सङ्घ युके परिवारको तर्फबाट म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज एउटा हाम्रो सिउरुङ गाउँको लागि एउटा ऐतिहासिक दिन हो र किनभने मलाई मेरो मनमा पहिलेदेखि नै एकदमै मेरो सपना थियो कि सिउरुङ गाउँमा एउटा क्होइबो निर्माण गर्नुपर्छ भनेर। तर यो म बाहिर बस्ने पर्ने भएको हुनाले यो त्यति साह्रै सजिलो पनि थिएन। तैपनि गएको सालमा हाम्रो सुबेदार धनबहादुर गुरुङको अध्यक्षतामा जुन चाहिँ कार्य समिति गठन भयो, क्होइबो निर्माण समिति गठन भयो, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। एकदमै छिटो र एकदमै दुःख गरेर आज यो हाम्रो यो क्होइबो निर्माण चाहिँ कम्प्लिट भएर आज हामीले उद्घाटन गर्न पाएको छौँ। त्यसको लागि उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको विषयमा, क्होइबोको विषयमा म धेरै विश्लेषण गर्न चाहन्न, किनकि मभन्दा पहिलाको वक्ताहरूले पनि भनिसक्नुभयो र यसमा समयले गर्दाखेरि म त्यसमा कुनै विश्लेषण गर्न चाहन्न। मेरो एउटै मात्र सुझाव छ तपाईँहरूलाई, हामी बाहिर बसे तापनि हामी आफ्नो गाउँलाई जहिले पनि सम्झिनेछौँ र यो क्होइबो निर्माण आज यो उद्घाटन त भयो, तर अघि हाम्रो सुबेदार मिलबहादुर कप्तानले भने जस्तो अब झिलिल्ल परेको घर मात्रै राखेर हुँदैन, त्यसलाई चाहिँ कसरी सुधार गर्दै लाने, यो घर बनाएको कारण के हो, यसको मकसद के हो र यसबाट हामीले के के फाइदा लिन सकिन्छ भन्ने कुराहरू हामीले एकदम बुझ्न जरुरी छ। अब आज उद्घाटन गरेपछि फेरि भोलिबाट फेरि कन्टिन्यू यसलाई फेरि सुधार्दै लाने र अब आउने नयाँ पुस्तालाई यो आउने हाम्रो जब हाम्रो खेकी गुरुहरूज्यूबाट ज्ञान सिक्ने र खेकी गुरुहरूले हाम्रो नयाँ पुस्तालाई चाहिँ ज्ञान हस्तान्तरण गर्ने यो कार्यक्रम सधैँभरि सुधार होस् र यो क्होइबो सधैँभरि एउटा नमुनाको रूपमा होस्। सिउरुङ गाउँको क्होइबो एउटा लमजुङमा एउटा नमुना जस्तो क्होइबो होस् भन्न चाहन्छु म। र प्रत्येक व्यक्तिहरूले यो के सोच्नु पर्यो भने यो क्होइबो घर हाम्रो सबैको लागि हो, यो कुनै व्यक्तिको होइन, यो कुनै संस्थाको होइन, कुनै जातिको होइन, यो सम्पूर्ण तमुहरूको लागि हो र सम्पूर्ण सिउरुङवासीको लागि हो। त्यो सोचेर हामी तपाईँहरू सबैले चाहिँ नि सहयोग गरिदिनु पर्यो, मद्दत गरिदिनु पर्यो भन्न चाहन्छु म। भन्दै अब म युकेबाट चन्दा दिनुभएका चन्दादाताहरूको नाम 20,000 भन्दा माथि दिनुभएका चन्दादाताहरूको म एकचोटि सम्झिन चाहन्छु, किनभने उहाँहरूको then एकदमै ठुलो छ। उहाँको सहयोग पनि आज यो प्रोजेक्ट सायद पुरा हुने थिएन होला। र उहाँहरू हुनुहुन्छ भेगलाल च्याक्ले तमु स्याङ्जाबाट, उहाँ चाहिँ एक्स महासचिव हुनुहुन्छ तमु प्येल्हु सङ्घ युकेको, उहाँले चाहिँ 21,744 दिनुभएको थियो। कृष्ण काजी तमु, उहाँ चाहिँ जौबारी तनुको हुनुहुन्छ, उहाँले 21,600 दिनुभएको थियो। र रणबहादुर टु क्याप्रे घलेगाउँ लमजुङ, उहाँले 25,000 दिनुभएको थियो। अनि डम्बर टु क्याप्रे तमु भाचोक, उहाँले पनि 25,000 दिनुभएको थियो।
र क्याप्टेन धनबहादुर प्लेतमो तनु उहाँले 26,461 दिनुभएको थियो। रसबहादुर योजा तमु यहाँ उहाँ अहिले यहीँ आउनु भएको छ, उहाँ पनि युकेबाट आउनुभएको हो। उहाँले पनि यो संस्थालाई, यो घैमो निर्माणलाई जम्मा 54,376 दिनुभएको छ। र जगत भज्यू तमु कास्की उहाँ चाहिँ भुप्रो एक्स तमु पेलो सङ्घको अध्यक्ष हुनुहुन्छ पहिलाको। तमु पेलो सङ्घ युके, तमु पेलो सङ्घ युकेबाट पनि हामीलाई 50,000 रुपियाँ प्राप्त भएको छ। त्यसको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अनि सोम दोर्जे तमु कास्की उहाँ पनि भुप्रो अध्यक्ष हुनुहुन्छ, उहाँले झन् 55,555 दिनुभएको थियो। अनि क्याप्टेन डेमबहादुर योजा तमु पर्वत उहाँले चाहिँ 59,457 रुपियाँ दिनुभएको थियो। त्यस्तै गरी अहिले हामी आउँदाखेरि पनि तपाईँहरूको लागि छोटो एउटा सानो एउटा कोसेली लिएर आएको छु। त्यसमा चाहिँ नि चन्दा दिने दाताहरूकोमा नाम सुनाउन चाहन्छु। तमु पेलो सङ्घ युकेबाट 50,000 अघि भनिसकेँ मैले। कृष्ण काजी तमुबाट 21,600 आएको छ। कमल गुरुङ तागुरुङबाट 10,368, कर्ण गुरुङ चिप्लाबाट 7,200, प्रेम गुरुङ बाहुनडाँडा 7,200, टिकाराम गुरुङ बाहुनडाँडा 7,200, सोमबहादुर गुरुङ न्युरी गाउँ 7,200, शुभ घले अनि मुक्ति कुमारी घलेबाट उहाँ चाहिँ भिरपुस्तुङको हुनुहुन्छ, उहाँबाट चाहिँ 7,200 आएको छ। गर्दाखेरि टोटल अहिले हामीले तपाईँहरूको लागि भनेर फेरि 1,63,128 रुपियाँ लिएर आएको छु। र अहिलेसम्म पहिले र अहिलेको गरेर टोटल युकेबाट मात्रै अहिलेसम्मको एमाउन्ट 8,65,117 रुपियाँ चाहिँ आएको म तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र यो चेक हस्तान्तरण गर्नको लागि म यहाँ युकेबाट आउनुभएको मेरो आदरणीय दाई रसबहादुर गुरुङलाई म यहाँ बोलाउन चाहन्छु। अनि उहाँको विषयमा एउटा सानो भन्न चाहन्छु। उहाँ यो एउटा हाम्रो सिउरुङको ज्वाइँ हुनुहुन्छ, तर पनि उहाँले यो घैबो निर्माणलाई चाहिँ यति साह्रै जाने दुःख गरेर कष्ट गरेर उहाँले पनि मलाई मद्दत गर्नुभएको छ। त्यसको लागि सबैले एकचोटि उहाँलाई ताली बजाइदिनु होला। र मलाई एउटा एकदमै खुसी लागेको कुरो के छ भने अब यो तपाईँले देख्नु भएको छ, यस्तो भवन, यस्तो राम्रो भवन बनाउनु भएको छ, तपाईँले भित्र मूर्ति हेर्नुभयो होला, कति राम्रो मूर्ति छ होइन। यो बनाउने मान्छे को त भन्दाखेरि एउटा उहाँलाई पनि चिनाउनु जरुरी छ हामीले। गर्दाखेरि उहाँको नाम पनि पुकार्न चाहन्छु। खुसीराम गुरुङ कहाँ हुनुहुन्छ, एकचोटि यता आइदिनु पर्यो। किनभने यस्तो खालको कला भएको मान्छे हामीले एउटा सम्मान गर्नुपर्छ अनि एउटा रेकगनाइज गर्नुपर्छ। किनभने भर्खरको युवा हो अनि उहाँले एउटा इन्जिनियर पनि पढेको होइन, उहाँले कुनै तालिम पनि गरेको होइन, तर पनि एकचोटि देखेको भरमा यत्रो ठुलो घर अब एकदमै राम्रो तरिकाले बनाइदिनु भयो। प्लस अब मूर्ति पनि कस्तो राम्रो बनाइदिनु भएको छ। गर्दाखेरि उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँ हुनुहुन्छ यहाँको घैमती बनाउने मान्छे है, इन्जिनियर उहाँ हो, मूर्ति बनाउने अब घैमती बनाउने यो मान्छे हामीले चिन्नुपर्छ मान्छे, अनि उहाँलाई सम्मान पनि गर्नुपर्छ हामीले। गर्दाखेरि हामीले एउटा
मूर्तिकार पनि कलाकार
र उहाँले चाहिँ यस्तो राम्रो काम गरेको बापत उहाँ हाम्रो घैमती निर्माण समितिको तर्फबाट एउटा सानो मायाको चिन्ह दिनुभएको छ, त्यसलाई पनि म हस्तान्तरण गर्न चाहन्छु। त्यसको लागि म हाम्रो तमु घैमती सिउरुङ घैमतीका अध्यक्षज्यूलाई म दिन चाहन्छु। एकदम जोरदार ताली बजाउनु होला सबैले।
धन्यवाद। त्यसपछि म चेक हस्तान्तरण गर्न चाहन्छु। त्यसको लागि म हाम्रो सिउरुङ क्होइबोदि निर्माण समितिको अध्यक्षज्यूलाई म अगाडि बढाउन चाहन्छु। चेक त खुल्चिएकै हो। चेकमा तपाईँले देख्नुहुन्छ 1,63,128 रुपियाँ है। धन्यवाद। धन्यवाद। अनि लास्टमा एउटा सानो सूचना जानकारी दिन चाहन्छु तपाईँलाई। अहिले तमु प्येल्हु संघ युकेले एउटा नियम बनाएको छ। यदि हाम्रो गाउँमा कुनै पनि गाउँमा क्होइबो निर्माण हुन्छ भने तमु प्येल्हु संघ युकेले चाहिँ 50,000 रिलिज गर्ने एउटा नियम बनाएको छ। त्यसमा एक वर्षमा तिनजनाले, अब तिनवटा गाउँले पाउनुहुन्छ, एक वर्षमा तिनजना मात्रै, तिनजनाले मात्रै, जो आयो जो फर्स्टमा आयो त्यसले पाउनुहुन्छ। त्यसले गर्दा त त्यसमा अलिक नियम, एउटा नियम छ। सबभन्दा पहिला हाम्रो गाउँबाट जिल्लामा चिठी पुऱ्याउनुपर्छ। जिल्लाले सिफारिस गरिसकेपछि केन्द्रमा पुऱ्याउनुहुन्छ, केन्द्रले सिफारिस गरिसकेपछि तमु प्येल्हु संघ युकेमा आउँछ। त्यो चाहिँ अब जिल्लाबाट भयो, थ्रुबाट भयो। र अर्को चाहिँ फेरि छुट्टै एउटा चिठी पुऱ्याउनुपर्छ गाउँबाट, फेरि डाइरेक्ट तमु प्येल्हु संघ युकेले एउटा चिठी पुऱ्याउनुपर्छ। त्यसपछि बल्ल 50,000 पैसा चाहिँ रिलिज हुन्छ। त्यो कुरो चाहिँ तपाईँलाई जानकारीको लागि मात्रै हो। सिउरुङमा त पाइसक्यो, तर अरू ठाउँबाट चाहिँ अब तपाईँहरूको यो यदि बनाउँदै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको जानकारीको लागि मात्रै हो भन्दै आजको यो रमाइलो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम को लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन चाहिँ यो सुनौलो मौका दिनुभयो, सुनौलो अवसर दिनुभयो र आजको कार्यक्रम एकदमै भव्य र सभ्य भएको म महसुस गरेको छु। भन्दै आजको मेरो यो मन्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। जय तमुमै।